पकाउने चाहिँ फुलमाया, खाने चाहिँ।
सगिन पाक्दैछ है लिम्बू गाइसहरू। सगिन थोक्तुङ वा एवा याक्थुम जति बा पिनी भा चाहिँ थेमान बे सिस्नु। सिस्नु सगिन थोक्तुङ याकारो पकाउँदैछु सिस्नु।
ग्यास चाहिँ एकदम दुखो छ भन न।
ग्यासको एकदम अभावको कारणले गर्दाखेरि यस्तै छ जिन्दगानीमा।
आज हामी ग्यासको अभावले गर्दाखेरि सिस्नो र अचार मात्रै खाने हो।
आचार खाने हो, आचार।
हाम्रो सब्जी त कति छ नि, तर हामी नखाने।
ग्यास नभएर पो त।
ग्यास नभएर बिजोग छ हाम्रो गाइज।
ग्यासको अभाव, सबैतिर अभाव।
भेन्डीसँग हल्का मिक्स।
यो पहाडको सिस्नो पकाएको, पहाडको।
यहाँ पनि यति छ खोस्टा खोस्टी।
यो चाहिँ सुँगुरले खाने हो।
सुँगुर। यो चाहिँ सुँगुरले खाने हो।
यो मान्छेले खाने हो। अब यस्तै यस्तै खान्छ राई लिम्बूहरू।
के गर्नु?
के गार्नु?
च्याक्ला चाहिँ होला क्या।
ढेँडोमा झन् मिल्छ।
आछै उल्टो। हामी चाहिँ च्याक्लामा मिल्छ भन्छौँ, मकैको च्याक्ला।
मकैको ढेँडोमा नि
ए, चामलसँग नि मिल्छ।
जेमा मिल्छ। भुँडीभित्र हालिदियो, मिलिहाल्छ।
मिले मिलोस्, नमिले मिले मिलोस्, नमिले भुँडीतिरै मिल्छ।
मिलाउ,
लसुन चाहिँ ए, टिमुर हाल्ने होइन, टिमुर।
ग्यास।
टिमुर।
कता छ टिमुर?
अब यी कम्ता छैन टिमुर त, मिठो न मिठो। कहाँ भयो टिमुर त छ नि मसँग। सोलुखुम्बुको मान्छेसँग टिमुर हुँदैन होला। छ है एकछिन। कहाँ टिमुर हरायो भनेको त यहाँनिर बसिराखेको रहेछ। यही टिमुर बनाउने हो क्या। टिमुर र उयो लसुन।
परे पनि सानो भयो कि सिस्नो आउँछ अलिक।
हो, वाउ। सिस्नोमा चाहिँ बेसार लगाइँदैन नि। मेन चाहिँ टिमुर हो क्या यसको दाउन। यो वाला टिमुर, यो टिमुर यस्तो मिल्छ फेरि, कस्तो दामी आएको छ।
अब यस्तै यस्तै खान्छ हामी मतलीहरू। सुँगुरलाई छ।
के को सुँगुरलाई छ? खानु जान्नु पर्यो नि। बाउनले च्याउ खाओस् न, च्याउको भात जानुहोस्। सर्लाप सर्लाप खाने हो। केलाको चाहिँ देखाउनु बिर्सिहाल्यो।
अब केलाको चाहिँ भुँडीभित्र केलाएर अझै केलाउनु पर्छ।
नेक्स्ट भिडियोमा मैदा लाउने, मैदा अलिकति।
अलिकति हाल न।
अलिकति मैदा हाल्दछौँ।
छ सात। ए, भइहाल्छ।
धेरै नलाउनु।
ल, भइहाल्छ।
भयो है? Wow, yummy. अब cut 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 उयो र लसुन पिस्ने, अनि सर्लाप्पै खाने। उता हो सिस्नो पनि देखेन, के देखाएको?
अब यो सिस्नो बिस्तारै देख्दछ।
ल, मैदा पनि हाल्यौँ हामीले। ल, त्यो चाहिँ के हो? टिमुर चाहिँ किन हालेको?
टिमुर हाल भनेको।
ए, उसले त सिस्नो पकाउनै जान्दैन रहेछ। त्यो त केलाउने, कुटेर पो हाल्ने हो त।
अब यो कुट्छ, यहाँ भुँडीभित्र कुट्छ।
ला, यो बौलीले त अघि टिमुर हालेछ, नकुटिकन पो।
अब उयो कुटेर हालौँ त भइहाल्छ।
धेरै टिमुर खायो भने त सिल टिमुर खान्छ भनेको त्यसो होइन नि फेरि।
केही हुँदैन, हेर। मान्छे त खाइन्छ भने जिन्दगीमा यो टिमुर कुनै
ला, कस्तो नराम्रो देखेको तर मिठो हुन्छ।
रिस उठेको बेलामा।
यो लिम्बुनीले त गरिगएको छ नि, कहिले टिमुर त सुत्तै मैदा लिनु गएको त सुत्तै टिमुर हालिदिएछ डल्लै। यो त लाग्दैन नि टिमुर, फेरि अहिले कुटेर लगायो भने धेरै धेरै उयो हुन्छ क्या, के हुन्छ, धेरै टिमुर पर्छ।
अब हामी त पहाडमा हुर्केको।
पहाडमा हुर्केको भन्छ, टिमुर चाहिँ स्वात्तै
त टिमुर कहिले हालेको छैन, अदुवा लसुन मात्रै, नुन मात्रै हालेर खाएको।
कुन पहाडमा हुर्केको हौ यो टिमुरै कुटेर खानु नजाने?
हामी इलाममा हुर्के, पास्टरमा बिहे गर्यो, यस्तो छ जिन्दगानीमा।
खत्तम बनाएछ नि त टिमुर त।
त्यसैलाई काचा काचा पार्थ्यौ न।
कोहीले हालेछ, हालेछ। यो छिटो हुनु पनि साह्रै गाह्रो छ हौ। न बत्ती छ आज फेरि, छ्या। बत्ती पनि छैन।
टेन्सन नल्याऊ, हेर बुहारी, म सासु छँदैछु, बत्ती नहुनु बेग्लै कुरो, मान्छे चाहिँ हुनुपर्छ क्या।
ग्यास नभएर त्यस्तै।
बालेन सरकारलाई भात नखाएर सहयोग गरिदिनु अरे।
भोट केमा घाँटीमा यत्रो खायो घाँटीमा।
कृपया बालेन सरकारलाई भात नखाइकन जनताहरूले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कि चाहिँ बिहान पकाएको भात बेलुका, बेलुका पकाएको भात बिहान खाएर ग्यास चुल्हाको अभावमा, ग्यासको अभावमा सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
त पनि पो छैन त, ग्यासै पाउँदैन, अब के खानु?
नमस्कार गर्नु पनि मेरो हातै खाली छैन।
अब चामल खानुपर्छ, काँचै सब्जी खाने हो।
नमस्कार पनि गर्थेँ म, के गर्नु अब यस्तै छ।
के साह्रो ग्यासको अभाव भयो भयो क्या।
जे होस्, जनताले चुनेको नेता।
जनता चाहना चाहन्छ, के चाहन्छ?
सबै।
चामल पनि जोगिने, बालेन त झनै खुसी हुने।
त्यही त।
नुन तेल सबै जोगिने, जनता चाहिँ के चाहन्छ?
भाउ बढेर फेरि
एउटा नुनको मात्रै भाउ बढेको छैन, सबै बढेको छ, बढेको छ।
के कारणले बढेको हो, तर सामानको भाउ चाहिँ औधी। त्यति राजनीति गर्ने मान्छे पनि होइन म चाहिँ गाइज, तर सामानको भाउ चाहिँ अत्याधिक। गरिब गुरुबाले चाहिँ भुँडीलाई चाबी लाउँदा हुन्छ। ए मुखलाई पो होला हौ।
मुखले चाबी अब लगाऊ भने मेरो पालो लगाइदियो त्यो, त्यसका बाद चाहिँ।
नकुटी पो लागेछ।
काम भनेको छिटो छिटो गर्ने गरिहाल्ने क्या, सर खाइहाल्ने।
अहिलेबाट तिमी नै सिल्लिमुर खान्छौ। त्यो त धेर पनि खानु हुँदैन, धेरै प्यारेर हुन्छ क्या।
तिम्रो प्यारेर मलाई के?
सिल्लिम्बुर खायो अरे भनेको सुन्दैन उखान। हाल्नु पनि देखाउनुलाई ल्याएको, देखाउनै चलन हो भनेर उसको पाला त म गएँ, के भन्छ त्यो उयो लिनुलाई, पिठो लिनुलाई, उसले त स्वात्तै हाल्दैछ। हेर्नु नि मेरो उयो पनि कसले भात दियो।
ए फिटकिरी ठिक्क रहेछ।
मेरो फिर्के, मेरो दिदीले, काइँली दिदीले दिएको यो फिर्के कसले भात दियो? यति दह्रो छामा, यति दह्रो फिर्के कसले भात दियो? ए यो हौ, यो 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 यो
यति दह्रो छ यो। घमाउनु फिलिली पारेको रहेछ।
अहिले पाकेकै छैन होला के?
पाकेको छैन, भर्खर।
मै पार्ने घार घार घुरा मारिदियो। हेलो गाइज, कहाँ बत्ती पनि थियो यसको। हेर्नुहोस् गाइज, अहिले चाहिँ यो चोक्टा चोक्टा छ। अहिले भरे चाहिँ फेरि मिही मिही कहाँ मिही हुन्छ, मिही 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 ला मिही हुँदैन सिस्नो त।
राखेर आउनुपर्ने।
अब मेन दाउन भनेको चाहिँ यही हो। यहाँ हालिसक्यो। मेन दाउन चाहिँ यही हो गाइज।
मुहार देखाउँछ त बुहारी।
देख्यो भयो। लाइट चाहिँ कसरी मार्छ यो केटीले? यही हो, यो यो यही हो दाउन चाहिँ।
लासुन। तर टिन छिन नल्याऊ।
दाउनै यही हो क्या उसको चाहिँ के अरे
सिस्नो।
सिस्नुको चाहिँ। ल त गाइज, ल त गाइज, मैले चाहिँ यो अघि अदुवा लसुन र के को अरे पेस्ट, यो चाहिँ हाल्दैछ के लसुन र टिमुरको पेस्ट चाहिँ। अब यसलाई चाहिँ घड्याङ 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 गरेको गरेकै गरेको गरेकै गर्नुपर्छ। अनि पाक्छ, अनि सराप सराप खान्छ। ऊ पर हाँस्दैछ। कस्तो मिठो सेन्ट आयो त्यो टिमुर लगाएकोले। सजिलो सिस्नो पकाउने तरिका। अघि चाहिँ चोक्टा चोक्टा थियो गाइज, अहिले चाहिँ यसो भयो। खै डाडु डाडु त कहाँ थियो? अझै भएकै छैन, अझै यसलाई त पुरै ढुटो ढुटो बनाउनु।
ग्यासले पो दिमाग खराब भएछ। यसो गर्छ त हाम्रो बोजूहरूले त। यसो अनि यसो गर्नु। कसो यसो गर्दा चाहिँ उयो हुँदो रहेछ क्या, बल आउँदो रहेछ।
मसिनो त्यो उयो।
गाह्रो पो छ त हौ सिस्नो पकाएर खानुपर्ने। सिस्नो सिटी लगाएको मिठै हुँदैन।
पोहोरको साल चाहिँ डाँडै डाँडो भएको ल्याएको छ, त्यो सेतो खालको।
त्यो त मिठो हुन्छ झन्।
अहिले
त पसिना आएछ सिस्नो पकाउनु ल्याएको।